अहिले चाहिँ म गोरु बाख्रा चराउनु हिँड्या। पुरा गाउँलेलाई गोरु बाख्रालाई चराउँदै चराउँदै हिँडेको। Village life. 12वटा बाख्रा, 3वटा गाई गोरु। गोरुको फाइट कुन कुन जित्छ होला? खतरा। नजुत्दा छुटाउनुपर्छ अब।
खासमा चाहिँ यिनीहरू जुध लडाइँ गर्दै खेल्दै चर्दै गर्दै राख्दो रहेछ।
नजुत छोट भनेको छोट छोट
म चाहिँ कन्फ्युज भयो कि यसो हेर्दा चाहिँ सुरुमा चाहिँ के अरे जुधे जस्तै लाग्यो, तर यिनीहरू खेल्दै चर्दै जिस्किँदै लडाइँ गर्दै गर्दो रहेछ।
जुत्दैछ है।
भयो अब भयो, लडाइँ नगर, यति भए पुग्यो आजलाई। लिनु अब उता तलतिर पो जानुपर्छ। यो चाहिँ हाम्रो खोला खेत हो। पहिला चाहिँ अलैँची घारी बनाएको थियो, अहिले त अलैँची पनि नरहेछ। र अलैँची चाहिँ राम्रै देखिन्थ्यो, सबै हटाइसकेछ। अनि खोलातिर घुम्दै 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 फोटो खिच्दै हिँडेको नि। यो चाहिँ लोसेपाखाको च्यानघारी। यो ढुङ्गाहरू ठड्याएको, ढुङ्गा थुपारेको चाहिँ सबै च्यानै च्यान हो। हाम्रो तामाङहरूको बाजे माम, बुढो बाजे बुढो मामहरूको च्यानहरू। यो ठुलो माने चाहिँ हाम्रो बुढो बाजेको च्यान हो। अनि त्यसपछि यता आएर चाहिँ हाम्रो खोला खेत, अघि मैले अलैँची घारी देखाएको यही जङ्गलमा पर्छ। यतैतिर दिनभरि गोठालो गर्दै बसेको थियो। अनि यसो हेरेको च्यानै च्यान थुप्रो रहेछ, कसको चिन्नै गाह्रो। यो पारी चाहिँ भोक्टेनी आमतेक पर्छ, भोक्टेनी नि भन्छौँ। अनि यतापट्टि चाहिँ ढिडाँडा भन्दै त्यहाँ एउटा राईको घर छ। यता चाहिँ लप्सीबोटे, माथिल्लो गाउँ अनि गढी डाँडा, यस्तै यस्तै। अहिले पनि हाम्रो मनिषले दुध दुहुँदै रहेछ नि, फेरि यसो भिडियो चाहिँ बनाएको टक्कै दरिएको जस्तो कपी देखिन्छ। अन्त एकै ठाउँमा एउटै तरिकाले दुहुने। यो चाहिँ हाम्रो कफी कुकुर हो, कफी के ब्राउन। दिनभरि यता र उता गर्दा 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 थाकेर अब चाहिँ कोदोको रक्सी पुरा थकाइ मेटाउनलाई साँझमा दिन आँटेको अनि मिटिङ हुन आँटिरहेको छ हाम्रो चाहिँ। यो भिडियो हेरिदिनु हुने सम्पूर्णमा धन्यवाद। आजको भ्लग चाहिँ मैले लगभग आजको भ्लगलाई आज यतिमै इन्डिङ गर्दैछु। धन्यवाद।